जय मसीह। म राजकुमार दाहाल, प्रशंसा जागृति मण्डली इटहरीबाट। परमेश्वरका दास दासनीहरू सबैजना आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, जहाँ कहीँबाट हेरिरहनु भएको छ। परमेश्वरको अनुग्रह र परमेश्वरको अभिषेकतामा रहेको होस् र परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। परमेश्वरको पुत्र द्वारा त्यहाँ आज तपाईँहरूले धेरै ठुलो आशिष पाउनुहुन्छ। एउटा ठुलो सानो तपाईँहरूलाई गइरहेको छु भन्नलाई। विशेष गरी त परमेश्वरलाई म धन्यवाद दिन्छु कि प्रभु येशूलाई आउनुहोस्, हामीहरू प्रार्थना गर्नेछौँ। परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। परमेश्वर, मेरो शरीर, मेरो आत्मा, मेरो प्राण तपाईँको हातमा राख्दछु। बोल्नेवाला मनुष्य होइन, परमेश्वरको पवित्र आत्मा बोल्नुहुनेछ। र परमेश्वर, आज सबै भाइ बहिनीमाथि, सबै तपाईँका छोराछोरीमाथि पवित्र आत्मा सहायता गर्नुहोस् र अनुग्रह गर्नुहोस्। परमेश्वर, म माथि तपाईँको वचन हालिदिनुहोस्, येशूको नाम, आमेन। जब परमेश्वरका दासहरूलाई म तपाईँहरूलाई के भन्न चाहन्छु भने, विशेष गरी परमेश्वरलाई धन्यवाद दिनुहोस्, जसले गर्दा तपाईँको जीवन आजसम्म परमेश्वरले सुरक्षा राख्नुभएको छ। र म तपाईँहरूलाई जब येशू, आज म चङ्गाइको बारेमा तपाईँलाई भन्न गइरहेको छु। जब चङ्गाइको बारेमा त्यो येशूले गर्नुभएको जो चङ्गाई, आज तपाईँ र मलाई त्यो हक अधिकार दिनु पनि भएको छ। हामीले हेऱ्यौँ भने मत्ती 10:1मा हेऱ्यौँ भने 12 जना चेलालाई प्रभु येशूले के गर्नुभयो? भूत आत्मा र हर प्रकारका रोगहरू निको पार्ने हक दिनुभयो। मत्ती 10:8मा हेऱ्यौँ भने तिमीहरूले भूत आत्मा, कुष्ठाघाती रोग, हर प्रकारका रोगहरू तिमीहरूले निको पार्नेछौ भनेर त्यहाँनिर भन्नुभएको छ। अब त्योभन्दा अगाडि प्रभु येशूले गर्नुभएको असम्ममा तपाईँहरूले सुन्नुभएको छ, जान्नुभएको छ, बाइबल धर्मशास्त्रमा लेखिएको छ। यसलाई पनि तपाईँहरूले फलो गर्नुहोस् ताकि तपाईँहरूको जीवनमा परमेश्वरले अविरल आशिष दिनुहुनेछ। भन्नुहोस् प्रभु येशूको जय होस्। अब म तपाईँलाई मत्ती जहाँ येशू ख्रीष्टले गर्नुभएको आश्चर्य काम र त्यहाँ चङ्गाई भएका थिए, धेरै रोगी बिमारीहरू निको भएका थिए, त्यहाँनिर परमेश्वरले आश्चर्य कामहरू गर्नुभएको थियो प्रभु येशूले। त्यहाँनिर चाहिँ मत्ती 4:23 र 24 म अलिकति पढेर सुनाउनेछु अनि म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। त्यो प्रार्थनाद्वारा तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिनुहुनेछ। यहाँ 23मा लेखेको छ, अनि येशू तिनीहरूकामा सभाघरमा सिकाउँदै राज्यको सुसमाचार र प्रचार र मानिसहरूका सभामा हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै सारा गालिलभरि घुम्नुभयो। हेर्नुहोस् है, यहाँनिर येशूले स्वयं परमेश्वरका पुत्र येशू ख्रीष्टले नै हरेक किसिमका रोग र शारीरिक दुर्बलता निको पार्दै के गर्नुभयो? सारा गालिलभरि घुम्नुभयो। आमेन। यो परमेश्वरले यो काम परमेश्वर येशू ख्रीष्टले गर्नुभएको काम हो जो हामीले बाइबलमा पाउँछौँ। अनि 24मा हेर्नुभयो भने उहाँको कार्तिक सिरियाभरि फिजियो र बिमारीहरू अर्थात् विभिन्न प्रकारका रोगहरू, अर्थात् विभिन्न किसिमका रोगहरू है, भनेको कुनै पनि रोगहरू जस्तो सुकै होस्, चाहे त्यो प्यारालाइसिस होस्, चाहे त्यो अन्धा होस्, चाहे त्यो ज्वरो होस्, चाहे त्यो बहिरो होस्, चाहे त्यो लङ्गडो होस्, चाहे त्यो अन्धो होस्, चाहे त्यो कुनै पनि रोग, कुष्ठाघाती होस्, चाहे छायर रोग होस्, चाहे सुगर होस्, चाहे प्रेसर होस्, चाहे डायबिटिज होस्, हर प्रकारको रोग। यहाँ एउटा रोगको नाम लिएको छैन परमेश्वरका दासहरू, हर प्रकारको रोगहरूको नाम लिएको छ। हरेक प्रकारको रोगहरू बुझ्नुभयो नि, हरेक प्रकारका रोगहरू उहाँले के भन्नु, रोगलाई, विभिन्न प्रकारका रोगलाई र पीडाले सताएका, रोग र पीडाले सताएका, त्यति मात्रै होइन, भूत लागेका र छारे रोग लागेका र हैन अनि पक्षाघात भएकाहरू सबैलाई मानिसले उहाँकामा ल्याए, उहाँले तिनीहरूलाई के गर्नुभयो? निको पार्नुभयो। आमेन। प्रभु येशूलाई धन्यवाद होस् र तपाईँलाई यो वचनद्वारा आशिष होस्। हेर्नुहोस्, निको पार्ने परमेश्वर हुनुहुन्छ। म परमेश्वरको दासहरूलाई भन्न चाहन्छु कि प्रभु परमेश्वर आफ्ना दासहरूलाई प्रेम गर्नुहुन्छ, आफ्ना छोराछोरीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले आफ्नो छोराछोरीलाई प्रेम गरेको कारणले सबैजना निको हुन्छ है। अनि यहाँनिर परमेश्वरले हामीलाई पनि दिनुभएको त्यही हक आफ्नो 12 जना चेलालाई मत्ती 10:1 मा, मत्ती 10:8 हेऱ्यौँ भने त्यहाँनिर पनि परमेश्वरले हामीलाई दिनुभएको हक अधिकार हो। आज हामी त्यो हक अधिकारले विभिन्न किसिमका रोगहरू र दुर्बलताहरू निको पार्न सक्छौँ। आमेन। तपाईँ जसले आमेन भन्छ त्यसको घरमा आज 100 गुणा आशिष आउँछ। आमेन। अब तपाईँलाई म भन्छु, र यति मात्रै होइन, परमेश्वरले मानिसमाथि विभिन्न किसिमका चाहिँ के गर्नुभयो? आत्माहरू दिनुभयो। जो आत्मा पवित्र आत्मा भनिन्छ, जो आत्मा पवित्र आत्मा, पवित्र आत्मा हामी हेर्न जानलाई पहिलो कोरिन्थी 12 को 8देखि 11 पदसम्म त्यहाँ पढ्नुभयो भने परमेश्वरले हामी मानिसहरूलाई हरेक किसिमका वरदानहरू दिनुभएको छ। त्यो वरदानले मानिसहरू के हुन्छ? निको हुन्छ। बुझ्नुभयो नि? त्यस कारणले आज म तपाईँहरूलाई जहाँ कहीँ हुनुहुन्छ, नेपाल, देश विदेश जहाँ पनि हुनुहुन्छ, परमेश्वरका दास दासीहरूलाई म प्रभुको वचन यहाँबाट म बोल्नेछु र तपाईँको जीवनमा परमेश्वरको वचनले काम गर्नेछ। परमेश्वरको वचनले तपाईँलाई काम गर्नेछ। परमेश्वरको वचन तपाईँले जहिले पनि परमेश्वरको वचनलाई याद राख्नुहोस्। परमेश्वर पवित्र हुनुहुन्छ र परमेश्वर पवित्र परमेश्वर हुनुहुन्छ, जसको कारणले गर्दा तपाईँ पवित्र हुनुहुन्छ। तपाईँलाई हुनसक्छ छारे रोग लागेका, तपाईँलाई हुनसक्छ टेन्सनमा हुनुहुन्छ, तपाईँ फिकरमा हुनुहुन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ, हुनसक्छ तपाईँ अस्वस्थ हुनुहुन्छ, हुनसक्छ तपाईँ बिमारी हुनुहुन्छ, हुनसक्छ तपाईँलाई कब्जियतहरूले गर्दा तपाईँको टोयलेटबाट खुनहरू पनि गइरहेको हुन्छ, हुनसक्छ तपाईँको जीवनमा चाहिँ भूत आत्माले सताइरहेको हुन्छ, अनि तपाईँलाई हरेक बिमारले चाहिँ तपाईँको जीवनमा आक्रमण गरिरहेको हुन्छ। त्यस कारणले गर्दा मेरो दासहरूलाई म के भन्न चाहन्छु भने, परमेश्वरका दासहरूलाई कि बिमार जो मानिसको जीवनमा यो चाहिँ भूत आत्माले यानि कि संसारको दियाबलसले या कि शैतानले यो बिमार ल्याउँछ। तपाईँहरू कहिले नसोच्नुहोस् कि प्रभुले मलाई यो बिमार बनाउनु भयो, प्रभुले मलाई यस्तो बिमारी बनाइदिनु भयो, कहिले नसोच्नुहोस्। प्रभुले कहिले बिमारी बनाउनुहुन्न। प्रभुको काम एउटै हो कि प्रभुले निको मात्रै पार्न जान्नुहुन्छ। उहाँले मानिसलाई निको मात्रै पार्न जान्नुहुन्छ। तपाईँलाई एउटा आश्चर्य कुरा म तपाईँलाई भन्न चाहन्छु। बाइबलको उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म तपाईँ पढ्नुहोस्, पुरानो र नयाँ करार दुइटै। त्यहाँनिर तपाईँले हेर्नुभयो भने, तपाईँले स्पष्ट हेर्नुभयो भने त्यहाँनिर के छ? त्यहाँनिर चाहिँ प्रभु येशूले के गर्नुभएको छ? त्यहाँनिर प्रभु येशूले के गर्नुभएको छ कि त्यहाँनिर परमेश्वरको आत्मा र परमेश्वरको आत्मा अनि येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम। सुन्नुभयो नि? पिता परमेश्वरको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको शान्ति र सहभागी, हामीसँग तिनवटा कुराहरू हुन्छ। त्यस कारणले गर्दा मैले भन्न खोजेको के छ भने सुरुदेखि अन्तिमसम्म परमेश्वरले हामीलाई के गर्नुभयो? बिमारीहरूलाई निको पार, लङ्गडाहरूलाई खाना देऊ, लुलाहरूलाई खाना देऊ, अनि गरिबहरूलाई साथ गर, अनि उनीहरूको निम्ति प्रार्थना गर। हर प्रकारका रोग र पीडाले सताइएकाहरूलाई के गर? हर प्रकारका रोग र भूतान आत्मा लागेकाहरूलाई उनीहरूको शरीरबाट निकाल। यो परमेश्वरले चाहिँ दिनुभएको यो वचन हो। तपाईँहरूलाई म एउटा कुरा, भेरी सिम्पल कुरा भन्छु। त्यहाँदेखि सुरुदेखि अन्तिमसम्म परमेश्वरले कहिले पनि मानिसलाई निको पार्ने मात्रै वरदान दिनुभएको छ यो बाइबलमा। अनि यो बिमारलाई, कसैमाथि बिमार लगाउने यहाँनिर बाइबलमा छैन। प्रभुले निको पार्ने मात्रै वरदान अनि निको पार्ने मात्रै शक्ति, प्रभुले निको पार्ने मात्रै आश्चर्य काम, चमत्कार गर्ने मात्रै काम दिनुभएको छ। यहाँ बल्झाउने, बिमारी बनाउने काम प्रभुले तपाईँलाई कहिले पनि भन्नुभएको छैन। भन्नुभएको छ, तेरो भाइले एकपल्ट होइन 70,000 गुणा गल्ती गर्यो भने पनि तैँले माफ गरिदिनुहोस्। अनि म तपाईँलाई स्पष्ट भन्न चाहन्छु, जब तपाईँको भाइले 70,000 गुणा गल्ती गर्यो भने माफ गर्नु भनेको जो परमेश्वरले भनिरहनु भएको छ भने तपाईँको भाइलाई माफ गर्नु त तपाईँले पर्छ, बुझ्नुभयो नि। त्यस कारणले अब म ढिलो नगरिकन म आज वचनको बारेमा तपाईँहरूले सुन्नुभयो। आज परमेश्वरले तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा, तपाईँहरूको परिवारमा आशिष दिन चाहनुहुन्छ र म तपाईँहरूको लागि प्रार्थना गर्नेछु। जो परमेश्वरले तपाईँलाई आज म केही भाइ बहिनीहरूको नाम लिनेछु, जो भाइ बहिनीहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस् भनेर मलाई म्यासेज गर्नुभएको छ। सारा श्रेष्ठ, अभिषेकको प्रार्थना गरिदिनुहोस् पास्टर बुवा भनेर भन्नुभएको छ। म परमेश्वर पवित्र आत्मा, म सारालाई अभिषेक पवित्र आत्मा छु अनि टच गर्नुहोस्। पवित्र आत्मा उसलाई अविरल आशिष दिनुहोस्। उसको जीवनमा परमेश्वर तपाईँले हर प्रकारका रोग र दुर्बलताबाट तपाईँले छुटकारा दिनुहोस्। In the name of Jesus, your healing in the power. परमेश्वरको पावरले दुष्ट आत्मालाई दिनमा उडेर आउने भजन सङ्ग्रह 91:6 पदलाई म दाबी गर्दछु। दिनमा उडेर आउने बाणदेखि राति आउने महामारीदेखि तपाईँले आफ्नो दासलाई, दासनीलाई सुरक्षा राख्नुहोस्। र यसै गरेर जुना भनेर यहाँ दमकबाट जुना बहिनी, परमेश्वरकी दासनी छोरी हुनुहुन्छ, उहाँको टाउको दुखिरहेको छ भनेर यहाँ मेसेज गर्नुभएको छ। म तपाईँलाई हिलिङ गर्नेछु। अहिले भर्खरै तपाईँको टाउको दुख्ने बिमार, हर प्रकारको रोग यसै घडी प्रभु येशूले चङ्गाउनुहुनेछ। Go my father, go angel, जा टच गर, जा एन्जल टच गर। त्यसको टाउको दुख्ने बिमार, सोला हाने, जिउ झमझमाउने हर प्रकारको रोग र बन्धनलाई जुनाको शरीरबाट म निकाल्दछु येशूको नाउँमा। त्यो फ्री हो जा, फ्री हो जा येशूको नाउँमा, फ्री हो जा येशूको नाउँमा। म आज्ञा बोल्दछु, दुष्ट आत्मा त्यसको शरीरबाट त निक्लेर जा। मेरो मुखबाट निक्लेको बोली लाग्जा शैतानको गोली येशूको नाउँमा, निक्लिजा, फ्री हो जा, जुनाको शरीरबाट निक्लेर जा दुष्ट आत्मा येशूको नाउँमा। परमेश्वरका दास दासनीहरू, तपाईँहरूलाई जतिले म्यासेज गर्नुरहनु भएको छ, म तपाईँहरूको निम्ति प्रार्थना गरिरहनेछु। तपाईँहरू घरमा बाहिर पनि बस्नुभएको छ भने पनि म तपाईँहरूको लागि प्रार्थना गर्छु, किनभने तपाईँहरू कहिले निराश नहुनुहोस्, किनभने निको पार्ने चाहिँ परमेश्वर हुनुहुन्छ, चङ्गाउने तपाईँलाई परमेश्वर हुनुहुन्छ। मिना भण्डारी अभिषेकको लागि प्रार्थना गरिदिनुहोस् भनेर मिना भण्डारीले यहाँ लेख्नुभएको छ, अभिषेकको लागि प्रार्थना गरिदिनु भएको होस् पास्टर बुवा भनेर मलाई मेसेज गर्नुभएको छ। प्रभु मिनालाई तपाईँले छुनुहोस्, उसको म्यासेजलाई तपाईँले ग्रहण गरिदिनुहोस् र म अभिषेक गर्दछु तपाईँको ओइल ओइल्टिङले, तपाईँको ओइल ओइल्टिङले म अभिषेक गर्दछु। In the name of Jesus, your healing in the power. परमेश्वर अभिषेक, आशिष, अनुग्रह, परमेश्वर होलिडे, परमेश्वर ओइल्टिङ स्वर्गबाट यसको शरीरलाई तपाईँको लहुले छुइदिनुहोस्, ताकि परमेश्वर हर प्रकारको रोग र बन्धनबाट आज यसले छुटकारा पाउनेछ येशूको नाउँमा। आज यसको जीवनबाट, आज मिना भण्डारीको जीवनबाट, आज जीवनबाट हर प्रकारका रोग र बन्धनबाट म आजाद गर्दछु र दुष्ट आत्मालाई त्यसको शरीरबाट निक्लेर जाने आज्ञा गर्दछु। यो मिना भण्डारीको जीवनबाट म अभिषेकको आशिष पठाउँदछु। जा एन्जल टच गर मिनालाई अनि छुले हर प्रकारको रोग से बन्धन से आजाद गर्दछु येशूको नाम। मिना, तिमीलाई परमेश्वरले अगाडि बढाउनुहुन्छ, टेन्सन नगर। परमेश्वरको दासनी हो अनि तिमी परमेश्वरमा विश्वास गर, भरोसा गर र तिमीलाई परमेश्वरले सारा हात हतियार, परमेश्वरको हात हतियारले तिमीलाई क्या अरे परमेश्वरले चङ्गाउनु हुनेछ। निराश हुनुपर्ने आवश्यक छैन। मिना, तिमीले सेवाकाई राम्रो गर र परमेश्वरको अधीनमा रहेर अगाडि बढ र तिम्रो अहिले दर्शनहरू पनि खराब देख्दैछौ, तर परमेश्वरले तिमीलाई अहिले यो घडी फ्री गर्नुभएको छ। आमेन। जसले आमेन भन्छ त्यसले त्यसको घरमा 100 गुणा आशिष पाउँदछ है। अब यहाँनिर आशिष सोस्ताल भन्ने एउटा यहाँनिर नाम लेख्नुभएको छ। प्रार्थनाको परमेश्वरको धार्मिकताको खोजी गर्न सकौँ, परमप्रभुको यहाँनिर चाहिँ जति परमेश्वरले मलाई दिनुभएको धार्मिकताको खोजी र परमेश्वरले मलाई दिनुभएको वरदान के हो, परमेश्वरको उपस्थितिमा हिँड्न सकौँ भनेर उहाँले मेसेज गर्नुभएको छ। तपाईँको दर्शनमा यो छ कि तपाईँले प्रेरितको जीवन जिउनुपर्छ र तपाईँले परमेश्वरको प्रचार गर्नुपर्छ र तपाईँको पवित्र आत्माले मलाई देखाइरहनु भएको छ कि तपाईँ परमेश्वरको अगुवाईमा तपाईँले जसलाई सुसमाचार सुनाउनुहुन्छ त्यसको जीवनमा चाहिँ प्रभु त्यसको जीवनमा बोल्नुहुन्छ र तपाईँको मण्डलीमा, तपाईँ मण्डलीमा मात्रै नभएर विभिन्न क्षेत्रमा, विभिन्न गाउँमा, विभिन्न सहरमा, विभिन्न राष्ट्रमा, विभिन्न देशमा गएर पनि तपाईँले परमेश्वरको सुसमाचार सुनाउनुपर्छ। त्यस कारणले तपाईँमाथि परमेश्वरले आशिष दिनुभएको होस् र तपाईँको वरदान यो हो र तपाईँले यसलाई मेरो वरदान यो रहेछ भनेर तपाईँले चिनेर जानेर आजबाट तपाईँले काम गर्न सुरु गर्नुहोस्। तपाईँको आजबाट परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। हुन्छ, परमेश्वरलाई विशेष गरी धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अर्को म्यासेज आएको छ, पास्टर बाबा जय मसीह, मेरो निम्ति प्रार्थना गरिदिनु होला, यहाँनिर अनुरोध गर्दछु हैन। उहाँको घर जग्गा, यहाँको घर जग्गा भर्दोको 5-6 गते भन्दा पहिल्यै नै पास गर्न सकौँ भनेर उहाँहरूले यहाँ लेख्नुभएको छ। र परमेश्वरले तपाईँले जुन म्यासेज लेख्नुभएको यो तपाईँको जीवनमा पुरा हुनेछ। निराशा नहुनुहोस् छोरी, तपाईँको जीवनमा, किनकि परमेश्वरले भन्नुभएको छ, निराश नहो, चिन्ता नगर, तिमीहरूको चिन्ताहरू फिकरहरू मलाई देऊ र म तिमीहरूको चिन्ता फिकरहरू म उठाउनेछु। त्यस कारणले हामीले चिन्ता लिनुपर्ने आवश्यक छैन। परमेश्वरलाई छोडिदिनुहोस् र परमेश्वरको जुवालाई लिनुहोस् र तपाईँले परमेश्वरको जुवा लिनुभयो भने अलिकति फेरि म अलिकति तपाईँको परमेश्वरले आत्माले मलाई देखाइरहनु भएको छ कि तपाईँको जग्गामा अलिकति कस्तो कस्तो देखाएको छ, टेढो मेढो कस्तो देखाएको छ। त्यस कारणले तपाईँ जग्गा एकपल्ट बैना भइसकेको जग्गा पनि फिर्ता भएको छ र त्यसले गर्दाखेरि त्यो जग्गा अलिकति किन्नलाई मानिसहरूले हिचकिचाइरहेका छन् र दाम हाल्न पनि सकेका छैनन्। तपाईँले त्यो बैना पहिला पाउनुभएको थियो, त्यो बैना घुमाउनु हुँदैन थियो, तर तपाईँले गुमाउनु भयो, त्यसले गर्दाखेरि त्यो रोकिएको छ। तर चिन्ता नगर्नुहोस्, परमेश्वरसँग फेरि पनि अगाडि बढ्नुहोस् र प्रार्थना गर्नुहोस्। प्रार्थना स्वरूप परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ। आमेन। र लाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। र म परमेश्वरको दास जयकुमारलाई पनि प्रार्थना गर्दछु। ऊ अहिले समस्यामा, टेन्सनमा, फिकरमा, चिन्तामा छ। जयकुमार श्रेष्ठ, सो इच्छा उहाँको आत्मिक इच्छाबाट मैले प्रभुमा मेरो म्यासेज राखेको छु। मेरो आन्तरिक कुराहरू परमेश्वरले बुझिदिनुहुन्छ र पास्टर बुवा मैले मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको छ। म प्रार्थना गर्छु तपाईँको लागि। जसरी तपाईँले याद गर्नुहोस्, मत्ती 6:8 पदमा लेखेको छ, गुप्त र गहिराका कुरा तैँले नजानेका गुप्त र गहिराका कुराहरूमा परमेश्वरले तपाईँले भन्नुभन्दा पनि पहिला परमेश्वरले जान्नुहुन्छ। त्यस कारणले तपाईँले बोल्नुभयो यहाँ लेख्नुभन्दा भन्नुभन्दा पनि पहिला तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। आमेन। तर याद गर्नुहोस् जय बाबु, तपाईँलाई 2-3 महिना धेरै गाह्रो छ।
2-3 महिनासम्म तपाईँलाई धेरै गाह्रो छ। प्रार्थना गर्नुहोस्, असम्भवलाई पनि सम्भव हुनेछ, तर प्रार्थनाद्वारा नै तपाईँ विजय हुन सक्नुहुन्छ। तपाईँ धेरैको हेपासी, धेरैको गिल्ला सहनुभयो, अब सहने तपाईँको दिन छैन, अब सहने तिनीहरूको दिन छन् जसले तपाईँलाई गिल्ला गर्यो, जसले तपाईँलाई हेला गर्यो। किनभने परमेश्वर पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माले मलाई भन्नुहुन्छ, अनि म तपाईँहरूको लागि परमेश्वरको पवित्र आत्माले मलाई जे भन्नुहुन्छ अनि म त्यही तपाईँहरूलाई भन्छु। किनभने म बोल्ने आफै होइन, म बोल्ने आफै होइन, मसँग बोल्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि म सीता फुएल होला, सीता फुएल चङ्गाई, सीता फुएल चङ्गाईको निम्ति प्रार्थना भनेर लेख्नुभएको छ। सीता फुएलले चङ्गाईको निम्ति प्रार्थना गरिदिनुहोस् पास्टर बुवा भनेर लेख्नुभएको छ। सीता, तिमीलाई परमेश्वरले चङ्गाई दिनु भइसकेको छ। तिमी आशा गर कि मलाई प्रभुले चङ्गाउनु भएको छ। म तिम्रो लागि प्रार्थना गर्दछु। In the name of Jesus, you are healing in the power. परमेश्वर टच करले और परमेश्वर यिनको जीवनलाई, सीता फैलको जीवनको लागि म परमेश्वरको पवित्र आत्माको एन्जल पठाउँदछु। जा टच गर र परमेश्वर हर प्रकारको रोग र बन्धनबाट, चिन्ता र फिक्रबाट परमेश्वरको पवित्र आत्मा यिनीहरूलाई छु अनि यिनीहरूको जीवनबाट, सीता फैलको जीवनबाट, घरबाट, परिवारबाट निक्लेर जा येशूको नाउँमा। तँलाई म उचाइ कोरेर हान्नेछु। जा एन्जल, टच गर, टच गर, in the healing, in the power, fire, चल निकल जा येशूको नाउँमा, निकल जा। सीता फेल, गुड न्युज आउनेछ तिमीलाई। अबको 2 महिनामा गुड न्युज आउनेछ तिमीलाई। परमेश्वरले मलाई देखाइरहनुहुन्छ पवित्र आत्माद्वारा तिमीलाई गुड न्युज आउनेछ। त्यो गुड न्युज तिम्रो जीवनमा एउटा आशिषित बनेर आउनेछ, जो स्वर्गबाट परमेश्वरले तिमीलाई दिनुहुनेछ। तिमी चिन्ता नगर, फिकर नगर र परमेश्वरमा अगाडि बढिरह। परमेश्वरले तिमीलाई एकदम अविरल आशिष दिनुहुनेछ, जसले गर्दा तिम्रो घर अनि तिम्रो परिवारमा आशिष हुनेछ है। अनि आशिष तिमीले परमेश्वरको नाउँमा पाउनेछौ, हैन? अनि परमेश्वरले तिमीलाई धेरैभन्दा धेरै आशिष दिनुहुनेछ। अब परमेश्वरका दासहरू अरूको धेरैको पनि म्यासेज छ, तर अब म फेरि अर्को खण्डमा ल्याउने छु उहाँहरूको म्यासेजहरू। र आज मैले जतिजनाको म्यासेजहरू देखेको छु, ल्याएको यहाँ आएको छ, मैले उहाँहरूको लागि प्रार्थना गरिदिनेछु र म तपाईँहरू सबैको लागि प्रार्थना गर्नेछु र सबैले तपाईँहरूको लागि परमेश्वर पवित्र आत्माले तपाईँहरूको जीवनमा आशिष दिनुभएको होस् र वचन सुन्नुहोस् र यस वचनद्वारा तपाईँको जीवनमा, तपाईँको घरमा, तपाईँको परिवारमा आशिष हुनेछ। आमेन। भन्नुहोस् प्रभु येशूलाई जय होस्, किनभने प्रभु येशू नै मुक्तिदाता हुनुहुन्छ, प्रभु येशू नै सृजनहार हुनुहुन्छ, प्रभु येशू नै सारा सृष्टिका मालिक हुनुहुन्छ। पिता र पुत्र पवित्र आत्माद्वारा तपाईँहरूको जीवनमा, घरमा, परिवारमा शान्ति आउनेछ। पिता र पुत्र पवित्र आत्माद्वारा तपाईँको घरमा आशिष आउनेछ। पिता र पुत्र पवित्र आत्माद्वारा तपाईँहरूको जीवन परिवर्तन हुनेछ। पिता र पुत्र पवित्र आत्माद्वारा तपाईँको ब्याड न्युजबाट बदलेर गुड न्युज हुनेछ। आमेन भन्नुहोस्। प्रभु जयलाई, येशूलाई जय भन्नुहोस् अनि आमेन भन्नुहोस्। यो शक्ति पावर तपाईँलाई परमेश्वरले दिनुभएको छ। हालेलुया, आमेन। आउनुहोस्, मैं प्रार्थना गर्दछु। हालेलुया। मेरा परमेश्वर, मैं धन्यवाद देता हूँ परमेश्वर, पवित्र आत्मा, मैं धन्यवाद देता हूँ आपके दास लोगों को और दासनी लोगों को, जितने लोगों ने परमेश्वर नाम लिया है, तो परमेश्वर इनके जीवन में, घर में और परिवार में आशीष जाए और परमेश्वर इनके घर और परिवार में अविरल आशीष जाए। परमेश्वर इनके घर और पवित्र परिवार में परमेश्वर के आत्मा छू ले और टच कर ले। और परमेश्वर मुझे पवित्र आत्मा बता रहा है, जो मुझे पवित्र आत्मा बता रहा है कि अंबिका, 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 तू परमेश्वर के दास ने अभी तेरा 8 साल उम्र है, 8 साल उम्र है अंबिका, अंबिका 8 साल है, लेकिन तेरा जो एक पैर, दाहिने पैर के नस खुम्चा हुआ है, खुम्चेको छ दाहिने खुट्टाको तिम्रो नसा। परमेश्वर आज अंबिका म एन्जल पठाउने छु। अंबिका तिमीलाई आज विश्वास गर, तिमीलाई प्रभु येशूले तिम्रो नसालाई छुनुहुनेछ। छुले अम्बिकालाई छुले प्रभु येशू, यसको नसालाई छुले। Healing in the power, fire, go out, येशूको नाम। ओराला बासी खराला बासी रि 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 ओरा रा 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 रा। पवित्र आत्मा, पवित्र आत्मा, बता दे, बता दे, इनके घरों पर, परिवार पर परमेश्वर के आत्मा छू ले। और प्रभु इनके घर पर, परिवार पर परमेश्वर, हर भाई बहन, हर राष्ट्र के लिए मैं प्रार्थना करता हूँ। परमेश्वर, हर राष्ट्र के लिए मैं प्रार्थना करता हूँ प्रभु यीशु के नाम पर। हर राष्ट्र के लिए मैं प्रार्थना करता हूँ। ओ परमेश्वर, मैं नेपाल राष्ट्र के लिए प्रार्थना करता हूँ। परमेश्वर, नेपाल के हर कोने कोने में, राष्ट्र में परमेश्वर मंडली है, मंडली का पास्टर, अगुवाजन और पवित्र दास लोग, जैसे इटहरी, काठमाडौँ, हेटौँडा, पोखरा, दार्जिलिङ, सिक्किम, परमेश्वर, ऐसे परमेश्वर मैं दमक, उर्लाबारी और परमेश्वर और खोटाङ, छुरुवार, ये सब परमेश्वर, ओखलढुङ्गा और परमेश्वर जितने जगह में है परमेश्वर आपका दास दासनी लोग वहाँ पर आप सुरक्षा करें। और पश्चिम से मुझे फ़ोन आया था, पश्चिम से मुझे फ़ोन आया था, तो सुदूर पश्चिम से मुझे फ़ोन आया था। तो उस बहन को मैंने कुछ परमेश्वर के वचन द्वारा प्रार्थना किया तो वो चंगाई हो गई। तो परमेश्वर मैं आपको धन्यवाद देता हूँ। तो वो बहन के मैंने पूछा तो परमेश्वर आपने इसको मेरा चैनल पर देख के उसने फ़ोन किया था, तो परमेश्वर उसने चंगाई हुआ। तो परमेश्वर नेपाल के हर पास्टर के, हर पवित्र जन के आप छू ले और पवित्र आत्मा निकाल। इंडिया के लिए मैं प्रार्थना करता हूँ, पाकिस्तान के लिए करता हूँ, न्यूजीलैंड के लिए, थाईलैंड के लिए करता हूँ, जापान के लिए करता हूँ, चीन के लिए करता हूँ, परमेश्वर हांगकांग के लिए, इंडोनेशिया के लिए परमेश्वर करता हूँ, कुवैत, ओमान, बहरीन, लेबनान के लिए मैं करता हूँ, सऊदी अरब, मलेशिया और परमेश्वर ओमान, बहरीन के लिए मैं करता हूँ। प्रभु इस सब राष्ट्र में आपके नाम को ऊंचा रहे और परमेश्वर सभी लोगों को परमेश्वर सुरक्षा रखें। और परमेश्वर मैं अमेरिकन के लिए प्रार्थना करता हूँ परमेश्वर, और परमेश्वर और आप मैं परमेश्वर अब परमेश्वर ऐसा मुझे कुछ ऐसा थाईलैंड ऐसा थाईलैंड में कुछ ऐसा मुझे पवित्र आत्मा देखा रहा है। थाईलैंड में कुछ मुझे पवित्र आत्मा देख रहा है। कुछ दिन में मुझे थाईलैंड में ऐसा देखा रहा है पवित्र आत्मा कि कुछ दिन में थाईलैंड में भूकंप, मध्य रात में ऐसा मध्य रात में ऐसा समझे 12 से 1 बजे के अंदर में भूकंप जाने वाला है। कुछ दिन के बाद आपको न्यूज़ में आएगा, देखना सुनने लेना। और परमेश्वर के आत्मा उसे वहाँ के लोगों को सुरक्षा करे। और परमेश्वर मुझे और सभी लोगों को मैं प्रार्थना करता हूँ। परमेश्वर मैं परमेश्वर ये बहुत ये जो अर्जुन, याद कर, तेरे बहुत काम रुका हुआ है, याद कर, बहुत काम रुका हुआ है। तू कुछ करने चाहता है लेकिन नहीं होता है, और तू कुछ बनना चाहता है तो नहीं होता है, तेरा काम में रुकावट जाता है। और तू बाहर जाने के लिए सोचता है तो भी वो तेरा पैसा 40 से 50 हजार कोई खाया है, मुझे दिखा रहा पवित्र आत्मा। अर्जुन याद कर। और तेरा ये आधा जो दिमाग है, आधा ये आधा जो यहाँ पर तेरा दर्द कर रहा है, और मुझे पवित्र आत्मा दिखाता है, वहाँ से फिर ऊपर चला जाता है, ऊपर ऊपर चला जाता है, तो तेरा शरीर में थोड़ा एनर्जी लो हो जाता है। याद कर, परमेश्वर आज तुझे एनर्जी देने वाला है मेरा परमेश्वर, आज तेरा चंगा करने वाला है मेरा परमेश्वर। आज याद करना और परमेश्वर याद करना, गुड न्यूज आने वाले को मैं उनको बताता हूँ। पी पी मतलब प, प मतलब पी, पी न स ख र, पी न स ख र, याद गर्नु फेर पी न स ख र, ये नाम करने वाले को ये जो चालू महीना हो रहा है, अभी आने वाला ये चालू महीना, ये मंगसिर के महीना के अंदर में तुम्हारा बंद हुआ काम को गुड न्यूज मिलने वाला, खुलने वाला है। और जितने को वीजा नहीं लगा, वीजा लगने वाला है। और जितने को बहुत काम रुका हुआ था, वो काम याद करना, तुम्हारे काम खुलने वाला है। याद करना, तुम्हारे याद काम करने से खुलने वाला है। परमेश्वर मुझे दिखा रहे हैं कि तुम्हारे जब बंदा हुआ काम से बहुत कोशिश करते थे तुम लोग, लेकिन नहीं हो पाता था।
तो मेरा परमेश्वर अभी तुम्हें खोलने वाला है। सबीना, याद करना, तुम्हारा काम खुल जाएगा। और सबीना, तुम्हारे काम को जो भी बंद करने वाला था वो तेरे शरीर से आज जाएगा और आज उसको जाना होगा। तो दुष्ट आत्मा तेरे शरीर से, तेरे घर से, तेरे परिवार से और जाने वाला है। सबीना, याद करना, तेरा पिताजी बीमार है, उसके दाएं पाँव नहीं चल सकता है और तेरी माँ के ये गर्दन पर दर्द होता है और ये कमर पर दर्द होता है। तो मुझे पवित्र आत्मा बता रहे हैं, लेकिन आज मैं तुम्हारे लिए प्रार्थना करता हूँ सभी लोगों के लिए। परमेश्वर, मैं सभी लोगों के लिए प्रार्थना करता हूँ। अपने बच्चे लोगों को आप संभाले परमेश्वर, इन लोगों के हीलिंग करता हूँ परमेश्वर के पुत्र यीशु के नाम पर। इन्हें पवित्र आत्मा दे और परमेश्वर और अलावा री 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 इनके लिए ऑयलिंग भेज रहा हूँ परमेश्वर, ऑयलिंग ऑयल भेज रहा हूँ परमेश्वर। इनको छू ले, इनके हर बंधन से, हर रोगों से, हर बंधन से, रोगों से, डायबिटीज जैसा रोग, कैंसर रोग, पत्थरिया रोग, पैरालिसिस का रोग और परमेश्वर हर प्रकार का रोग को, बंधन को आजाद करता हूँ आज मेरे परमेश्वर के पवित्र आत्मा द्वारा। यीशु के नाम पे खाया पिया बराबर क्या, चल निकल जाए यीशु के नाम पे, फायर हो जाए यीशु के नाम पर। और परमेश्वर, और परमेश्वर, लंगड़ो चले, अंधो देखे, बहिरो सुने परमेश्वर। और प्रभु यीशु तेरे नाम पर, तेरे नाम पर हर प्रकार का रोग, काला शक्ति, टुना मुना, तंत्र मंत्र करने वाला हर प्रकार का दियावाला का शक्ति को मैं आज तेरे नाम से खारिज करता हूँ। जा, चला जा, निकल जा यीशु के नाम पर। लूसीफर इन लोगों को छू न सके यीशु के नाम पर। परमेश्वर के दास दासनी को तुझे छूने का अधिकार नहीं है। मेरा परमेश्वर, मैं आज तेरे नाम पर, खुदावंद यीशु तेरे नाम पर ये भाई और बहन को, तेरे दास लोगों को मैं तेरे हाथ में रखता हूँ। हर राष्ट्र में परमेश्वर तेरे सुरक्षा कर और इन लोगों के जीवन की सुरक्षा कर। और परमेश्वर जितने को नाम लिया हूँ इस सबको परमेश्वर चंगाई दे और आशीष दे और इनके घर में, इनके परिवार में आशीष आ जाए, 100 गुना आशीष जाए। और परमेश्वर इनके जीवन में घर पर आशीष 100 गुना फल रटरम में फले। और परमेश्वर ये नाम सुनते ही उनके जीवन में परमेश्वर काम लगे और उनके जीवन में परमेश्वर गुड न्यूज आ जाए, गुड न्यूज आ जाए परमेश्वर के पुत्र यीशु के नाम पर। मुझे कुछ ऐसा सरस्वती नाम करके मुझे दिखा रहे हैं, नेपाल धरान से सरस्वती कोई मंडली में जाती है और तुम मंडली जाती हो और बीच में जाने का मन नहीं होता, फिर नहीं जाती हो, फिर कभी जाती हो। तो याद करना सरस्वती, तुम्हारे जो दायां पाँव है उसका जो घुटनों है वहाँ पर तुम्हें दर्द हो रहा है और तुम्हें जब चर्च जाती हो तुम्हें नींद आने लगता है और फिर सुनती हो फिर नींद आने लगता है। याद करना तुम्हारे पीछे दुष्ट आत्मा है। तो मैं आज तेरे सरस्वती के जीवन से दुष्ट आत्मा को मैं निकालूंगा और सरस्वती तुम्हें नींद नहीं आएगा और तुम्हारे घुटनों भी। याद करना, तुम चाहती थी कि मेरे लिए कोई प्रार्थना करे, तो चाहती थी कि कोई मेरे लिए प्रार्थना करे, तो मैं आज प्रार्थना करूंगा कि सरस्वती के जीवन से निकल जाए दुष्ट आत्मा। मैं मेरे परमेश्वर खुदावंद यीशु के नाम द्वारा मुझे जो हक अधिकार दिए हैं मैं फायर करता हूँ, फायर करता हूँ। छोड़ ले, छोड़ ले, सरस्वती को छोड़ ले। In the name of Jesus, in the name of Jesus, the fire, चल निकल जा, the fire निकल जा। हर रोगों से, बंधन से आजाद करता हूँ, फायर निकल जा, चल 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 चल, फायर हो जा मेरे परमेश्वर के नाम पर। यीशु मेरा परमेश्वर का बोली निकलेगा सीधा गोली और लगेगा शैतान तुझे यीशु के नाम पर। और हर परमेश्वर के दास दासनी को, जितना इंसान है परमेश्वर के, तो इनको छोड़ न सके तू दुष्ट आत्मा। और तुझे मैं आजाद करता हूँ परमेश्वर के नाम पर। और आज से तेरे घर में, तेरे परिवार में, परमेश्वर सबके घर में, परिवार में पवित्र आत्मा रहे और इनके घर परिवार में अंधकार का शक्ति को मैं निकाला हूँ। और परमेश्वर आप इनको घर पर आशीष दे, 100 गुना फल आशीष दे। और इस चैनल को देखने के बाद आप लोग सब्सक्राइब करें, लाइक करें और शेयर करें, ताकि आप लोग को शेयर करने से सबके जीवन बदल जाएगा और पवित्र आत्मा उनके घर पर काम करेगा। क्योंकि एक शेयर करने से उनके वहाँ तक पहुँचेगा जो इंसान बीमार है, और ये सुनते ही उनके जीवन में जान आएगा, जान पावर आएगा, तो चलने लगेगा। तो परमेश्वर के दास लोगों को मैं धन्यवाद देता हूँ और मैं विदा लेता हूँ। प्रभु आपको आशीष।